नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल आश्विन महिनाको 19 गते शुक्रबार, सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको सप्तमी तिथि 9:27 सप्तमी तिथि रहने, उपरान्त अष्टमी तिथि रहने। चन्द्र राशि मिथुन रहेको छ। इस्वी सम्वत 2023 अक्टोबर महिनाको 6 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:59 र सूर्यास्त साँझ 5:43। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज 16 श्राद्ध अन्तर्गत अष्टमी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख। सन्ततिहरूले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख शान्ति समृद्धि प्राप्ति हुनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। मिथिलाञ्चलमा जितिया पर्व मनाइँदै सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व हिजोदेखि मिथिलाञ्चलमा धार्मिक विधिपूर्वक सुरु। नेपाल र भारतको सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नहाखा विधि गरी हिजोबाट सुरु भएको। महिलाले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जित महान र दिवंगत पितृलाई चिउरा, दही, अमोट र बिना प्रसादको रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने प्रचलन। यस पर्वमा यहाँका व्रतालुले बिगही, रातो जङ्गाहा, अंकुशे नदी तथा पवित्र पोखरी, लक्ष्मी सागर, वरुण सागर, भागर्भ सरोवर लगायत पवित्र सरोवर र नदीमा स्नान गरेर जित महानको कथा सुन्ने चलन। आज बिहान 4 बजेदेखि उपवास बसी निराहार एवं निर्जल व्रत बसी शनिबार बिहान 10:30 बजेपछि मात्रै व्रतीले व्रत सम्पन्न गर्ने। मिथिला क्षेत्रमा पुत्र हुने प्रत्येक महिलाले जीवनमा यो पर्व अपनाउनै पर्ने चलन। भाद्रपदको शुक्ल अष्टमीबाट सुरु भएको 16 दिनसम्मको महालक्ष्मीको व्रत आजबाट समाप्ति हुँदै यी 16 दिनमा निष्ठापूर्वक लक्ष्मी माताको उपासना गर्ने उपासकले धन र समृद्धि प्राप्त गर्न सक्ने व्रतको रूपमा लिइने। धन र समृद्धिको दीर्घकालीनता मानव सेवा र सत्कर्ममा निर्भर हुने। नेवारी नाच जसलाई नाङ्गेचा प्याख र नेपालीमा शिव पार्वती वा नागेनाथ नाच भनिन्छ। प्रत्येक वर्ष भाद्र प्रतिपदा कृष्ण पक्ष 16 श्राद्धका दिनदेखि तृतीयाको दिनसम्म देवपतनमा शिव पार्वती नृत्य जात्रा हुने गर्ने। यो नृत्य जय बागेश्वरी मन्दिरमा आरती बत्ती बालिसकेपछि त्यहाँका पुजारी पालोवाला आई नास चोकमा नास पूजा गरिसकेपछि मात्र यो नृत्य आरम्भ हुने। शिवको मुकुट, तासको सुरुवाल, पार्वतीको जामा तथा शिरमा मुकुट आदिको अध्ययन गर्दा यो नृत्यको परम्परा किराँतकालीन सभ्यताको झलक दिने खालको रहेको। शिव बिना नारी रूपी शक्ति र नारी रूपी शक्ति बिना शिवको कल्पना पनि नहुनाले अर्धनारीश्वरी एकाकार रूप नै शिव र शक्तिको अस्तित्वको प्रतीकको रूपमा यो नाच मानिने। अब समाचार विस्तारमा। आज 16 श्राद्ध अन्तर्गत अष्टमी श्राद्ध गरिँदैछ। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा 16 श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थहरूमा समेत भएको बताइएको छ। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउने समय भएकाले यसलाई पितृपक्ष भनेर चिनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्यु तिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ।
आफ्ना परिजनहरूको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेको पितृपक्षका केही विशेष तिथिहरूमा श्राद्ध गर्नाले समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्ति हुने शास्त्रीय मान्यता छ। एक रिपोर्ट।
एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। यसलाई पारुण श्राद्ध पनि भनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनहरूको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेका विभिन्न तिथिहरूमा श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष पञ्चमी तिथिमा अविवाहित स्थितिमा मृत्यु भएको परिजनको श्राद्ध गर्ने नियम छ। यसलाई कुमार पञ्चमी पनि भनिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष नवमी तिथिमा माताको श्राद्धको लागि उत्तम मानिन्छ। त्यसैले यसलाई मातृ नवमी भनिन्छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिगम्बर महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी तिथिका दिनमा चाहिँ सन्यास लिएका परिजनको श्राद्ध गर्ने नियम छ। त्यसैगरी आश्विन कृष्ण पक्ष चतुर्दशी तिथिमा अकाल मृत्यु भएका परिजनको श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष अमावस्या तिथिमा भने कारणवश पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न बित्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिने शास्त्रीय वचन रहेको छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। त्यसैगरी आश्विन शुक्ल प्रतिपदा तिथिमा माउली बाजे बजैको श्राद्धको लागि उत्तम मानिन्छ। यदि माउलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्युतिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ र यसबाट घरमा सुख समृद्धिको प्राप्ति पनि हुने धार्मिक विश्वास छ। वैदिक परम्परा अनुसार प्रत्येक महिनामा पर्ने औँसी तिथिमा पितृहरूको श्राद्ध गर्नुपर्ने नीति उल्लेख छ। यथार्थमा यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई पारुण श्राद्ध भनिन्छ। शुक्ल वा कृष्ण जुनै तिथिमा बितेका भए पनि तिनको तिथिलाई आधार मानेर प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा पारुण श्राद्ध गरिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि औँसीमा गर्ने परम्परा छ। औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई पारुण श्राद्ध पनि भनिन्छ। प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरी 16 तिथि मानिएकाले यसमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। पितृपक्षमा श्राद्ध गर्ने व्यक्तिले कपाल, नङ आदि काटेर सफा शुद्ध भई नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने गर्दछन्। यसैगरी यस अवधिभर कुनै देवस्थल दर्शन गर्न नजाने परम्परा रहेको छ। पितृपक्षमा प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेमा श्राद्ध नगर्नु भन्ने शास्त्रीय वचन पाइन्छ। पितृपक्षमा प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेमा श्राद्ध नगर्नु भन्ने शास्त्रीय वचन पाइन्छ। एकोदिष्ट श्राद्धमा निश्चित तिथिमै श्राद्ध गर्नु भए पनि यस पक्षको चतुर्दशीलाई भने अकाल गतिले मरेकाहरूको मात्र श्राद्ध गर्ने परम्परा छ। पारुण श्राद्ध अपराह्नमा गर्नु भन्ने शास्त्रीय वचन रहेको छ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने 16 श्राद्धका लागि आवश्यक पर्ने अपराह्न कालको समय निर्धारण गरिएको छ। तर्पण, दियो पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने भए पनि पिण्डदान भने तिथि समातेरै समयभित्रै गर्नुपर्ने, अन्यथा पितृले नपाउने मान्यता छ। श्रद्धाले गरिने भएकाले यसलाई श्राद्ध भनिएको हो। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्त हुनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता रहेको छ।
मिथिलाञ्चलमा जितिया पर्व मनाइँदैछ। सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व हिजोबाट मिथिलाञ्चलमा धार्मिक विधिपूर्वक सुरु भएको छ। नेपाल र भारतको सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नहाखा नुहाएर खानु विधि गर्दै हिजोदेखि सुरु भएको हो।
व्रत बस्नु अघि हिजोको दिन व्रती महिलाले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जित महान र दिवंगत पितृलाई चिउरा, दही, अमोट, आँपको रसबाट तयार हुने खाद्य पदार्थ र पिना प्रसादको रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। त्यसैगरी आज बिहान 4 बजेदेखि उपवास बसी निराहार एवं निर्जल व्रत बसी शनिबार बिहान 10:30 बजेपछि मात्रै व्रतीले व्रत समापन गर्ने चलन छ। यस पर्वमा व्रतालुले बिघी, रातो जङ्गाहा, अंकुशी नदी तथा पवित्र पोखरी लक्ष्मीसागर, वरुण सागर, भागर्भ सरोवर लगायत पवित्र सरोवर र नदीमा स्नान गरेर जितमहानको कथा सुन्ने गर्दछन्। यस्तोमा पाकाले भन्ने र तन्नेरीले सुन्ने चलन छ। व्रत बस्नु अघिल्लो दिनमै व्रतालुले विभिन्न जलाशयमा स्नान गरी घिरौलाको पातमा पिना, सक्खर र तोरीको तेल सहितका पदार्थ चढाउनु पर्दछ। देवतालाई चढाएकै तेल मध्येबाट आ-आफ्ना शाखा सन्तानलाई पनि लगाउन दिनुपर्दछ। व्रतको पहिलो दिन आज पूजाबाट कोदोको रोटी, नुनीको साग र माछा खाने चलन छ। यसलाई स्थानीय भाषामा माछा मरुवा कोदो भनिन्छ। प्रत्येक महिलाले अनिवार्य रूपमा आज कोदो र माछा खाने गर्दछन् भने प्रत्येक घरमा आजको दिन कोदोको रोटी र माछा पाक्दछ। त्यसैगरी धार्मिक विधिपूर्वक शुक्रबार बिहानै काग कराउनुभन्दा पहिले व्रती महिला ओगठन सम्पन्न गर्नुपर्दछ, अर्थात् केही खानेकुरा ओठमा लगाउनु पर्दछ। प्रायःजसो महिलाले ओगठनमा चिउरा दही खाने गरेको पाइन्छ। त्यसपछि उपवासको क्रम सुरु हुन्छ। जलेश्वर नगरपालिका 8 पण्डित कालीकान्त झा सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्त्व रहेको बताउनुहुन्छ। पितृपक्षमा मनाइने पर्वमा महिलाले आफैले दिवंगत पितृलाई पिण्ड चढाउँछन्। मिथिला अञ्चलमा मनाइने व्रतमध्ये जितिया व्रतलाई पवित्र व्रतको रूपमा मानिन्छ। उपवास बसेका दिन महिलाले डकार गरे वा मुखले खकार वा जिब्रो टोके भने व्रत असफल भएको मानिन्छ। त्यसैले होला यस पर्वलाई खडजितिया पनि भनिन्छ। फेरि एकपटक असफल भएकी व्रती आजीवन व्रत बस्न पाउँदैनन्। राजा शालिवाहनको राज्यमा एउटी महिलाका 7 जना छोरालाई दैत्यले उठाएर लगेपछि राजाले 7जना छोरालाई दैत्यबाट फिर्ता ल्याइदिएका कारण महिलाले त्यस दिनदेखि शालिवाहनलाई जितुमाहन नामकरण गरी राजाको सम्झनामा उपवास बस्न थालेको यो व्रत सुरु भएको पौराणिक कथन छ। जीवनमा एकपटक टुटेपछि पूर्ण गर्न नपाइने हुँदा हत्तपत्त महिलाले यो पर्व अँगाल्दैनन्। तर मिथिला क्षेत्रमा पुत्र हुने प्रत्येक महिलाले जीवनमा यो पर्व अपनाउनै पर्ने चलन छ। आज भाद्रपदको शुक्ल अष्टमी असोज 5 गतेबाट सुरु भएको महालक्ष्मीको 16 दिनसम्म लिइने व्रत आजबाट समाप्ति हुँदैछ। 16 दिनसम्म हामीले धन र ऐश्वर्यकी देवी महालक्ष्मीको अर्चना र पूजा आफआफ्नो घरमा गरेर व्रत बसेका थियौँ। यस वर्षको महालक्ष्मी व्रतको 16 दिनको पावन श्रृङ्खला यसैसाथ समापन हुँदैछ। यी 16 दिनमा धन र ऐश्वर्यकी देवी महालक्ष्मीको अर्चना गरियो। समुद्र मन्थनका क्रममा क्षीरसागरमा उत्पन्न यी लक्ष्मी देवीको शुभ विवाह भगवान विष्णुसँग भएको हो। कमलको फूलमा विराजमान देवी लक्ष्मीको हत्केलाबाट हरेक बखत धातुका सिक्काहरू खस्दछन्। यी बिम्बलाई केलाएर हेर्ने हो भने धनकी देवी कोमल मन र सहज उपस्थितिको प्रतिमा हुनुहुन्छ। धनको पछि लागेको सकल संसारले लक्ष्मी माताको सरलता र कोमलताबाट धेरै कुरा सिक्नुपर्ने आवश्यकता छ। यी 16 दिनमा निष्ठापूर्वक लक्ष्मी माताको उपासना गर्ने उपासकले धन र समृद्धि प्राप्त गर्दछन्। धन र समृद्धिको दीर्घकालीनता मानव सेवा र सत्कर्ममा निर्भर हुन्छ। लक्ष्मी माता पनि मानव सेवा र मानवीय कार्यबाट प्रसन्न हुन्छन्। दुध, चन्दन र दुधजन्य पदार्थले लक्ष्मी माताको पूजा गरिन्छ। कमलको दाना भएको माला जप्दै लक्ष्मी माताको अर्चना गरिन्छ। यस 16 दिनका क्रममा सातमुखे रुद्राक्ष लगाउन अत्यन्त फलदायी मानिने गरिन्छ। नेवारी नाच, जसलाई नेवारीमा यो नृत्यलाई नाङ्गेचा प्वाख र नेपालीमा शिवपार्वती वा नागेनाथ नाच भनिन्छ। यस नाचमा एक बालकले रातो मुकुट जसमा नघुम्रिएको कालो जुङ्गा, शिरमा तेस्रो आँखा, तीनवटा धर्सा र जोकरको जस्तो सोली आकारको आधार गोलाकार र शिखर चुच्चो भएको रातो टोपी लगाएको हुन्छ। आधा शरीर नाङ्गो भएको र तल तासको कपडाको सुरुवाल लगाएको हुन्छ।
माथि नाङ्गो शरीरमा जय बागेश्वरी मन्दिरको भित्रीपट्टि देवी महासरस्वतीको मूर्तिले धारणा गरेको चाँदीको 108 गोलाकार आकारको औँठी जोडी बनाएको एक प्रकारको सिक्रीमाला, जुन घाँटीमा कपडाले अगाडि र पछाडि सिक्रीलाई बाँधी घाँटीतिर चुच्चो पारी दुवैतिर बहुला लगाए जस्तो भान हुँदछ। प्रत्येक वर्ष भाद्र प्रतिपदा कृष्ण पक्ष 16 श्राद्धका दिनदेखि तृतीयाको दिनसम्म देवपतनमा शिव पार्वती नृत्य जात्रा हुने गर्दछ। यो नृत्य जय बागेश्वरी मन्दिरमा आरती बत्ती बालिसकेपछि त्यहाँका पुजारी पालवाला आई नासचोकमा नासपूजा गरिसकेपछि मात्र यो नृत्य आरम्भ हुन्छ। यो सर्वप्रथम अमालकोट कचहरी अगाडिको नासचोकबाट सुरु भएर जय बागेश्वरी मन्दिर प्राङ्गण, पशुपति नवग्रह अगाडि, भुवनेश्वरी डबली, नवदुर्गा नचाहिने डबली पछि फेरि नासा चोकमा ध ल्या गरी पहिलो दिनको नृत्य कार्यक्रम सकिन्छ र दोस्रो दिन नासा चोकमा ध ल्या गरी पशुपतिका मूल भट्ट निवास स्थान र अन्य चार भट्ट निवास स्थानमा नृत्य गराइसकेपछि विश्वरूप मन्दिर अगाडि पनि ध ल्याएपछि अन्तिममा गुहेश्वरी मन्दिर प्राङ्गणमा नृत्य गराइसकेपछि दोस्रो दिनको नृत्य कार्यक्रम पनि सकिन्छ। तेस्रो दिन पनि नासा चोकमा ध ल्याएपछि मित्रपार्क चोकबाट पूर्वहेरी ध ल्याएपछि चाबहिलमा गणेश मन्दिरको प्राङ्गणमा नृत्य देखाइन्छ र त्यस पश्चात चारुमती बिहार अगाडिको डबलीमा पुरा नृत्य गराइसकेपछि शिव पार्वती नाच चोकमा अन्तिम ध ल्याएपछि यस वर्षको नृत्य कार्यक्रम समाप्त हुन्छ। यो नृत्यमा शिव र पार्वती गरी दुई बालक अर्थात् केटाहरूलाई नाच सिकाइन्छ। नाच सिक्न 3 महिनाको अवधि लाग्दछ। पहिलो दिन नाच सिक्नको लागि प्रशिक्षार्थीहरूले घरबाट किसलीको सानो पालामा चामल भरी चामलमाथि डबल सिक्का र सिक्कामाथि सुपारी बोकी ल्याउनु पर्दछ। नासदह कहाँ लगेर समय बजी जोलह सहित पूजा सामग्री लगी पूजा गर्नु पर्दछ। पूजा पश्चात गुरु शिव पार्वती नाच्ने बालकहरू उपस्थिति सबैले प्रसादको रूपमा समय बजी खाई नृत्य सिक्ने विधि पूरा गर्दछन्। हरेक बिहिबार पछि नाच सिक्ने र सिकाउनेहरू नासदह कहाँ समय बजीसहित पूजा सामग्री लगी पूजा गरी प्रसाद खाने चलन छ। पूजा अर्थात् नृत्य प्रशिक्षण कार्यक्रमको आदि सकिएपछि र नृत्य प्रशिक्षण कार्यक्रम सकिएपछि ठूलो भोजको आयोजना गरी नासदह कहाँ समय बजीसहित पूजा सामग्री लगी पूजा गरी प्रसाद ग्रहण गर्ने चलन रहेको छ। शिवको मुकुट, तासको सुरुवाल, पार्वतीको जामा तथा शिरमा मुकुट आदिको अध्ययन गर्दा यो नृत्यको परम्परा किराँतकालीन सभ्यताको झलक दिने खालको छ भनी कुलचन्द्र कोइरालाको आराध्य देव पशुपति नामक पुस्तकमा लेखिएको पाइन्छ। यो शिव पार्वतीको अलौकिक मुद्रा नृत्य हो। यो प्रेम नै आदि प्रेम हो। शिव बिना नारी रूपी शक्ति र नारी रूपी शक्ति बिना शिवको कल्पना पनि नहुनाले अर्धनारीश्वरी एकाकार रूप नै शिव र शक्तिको अस्तित्वको रूपमा स्वीकारिन्छ। सतीको लास बोकी सारा विश्व ब्रह्माण्डमा रुमलिँदै हिँडेका प्रेमका धनी देवता भगवान शिव नै प्रेमको मूल स्रोत हो। जसरी प्रोटोन र इलेक्ट्रोन बीच खाली ठाउँ अकारण आकर्षण छ। शिव जीवनको जिउने कला हो। प्रेम गाथाको वाद्यवादन, नृत्य, नाटक र नाचहरू, गीत सङ्गीत, राग र भजनहरू यहाँ स्तुति गरिन्छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज 16 श्राद्ध अन्तर्गत अष्टमी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख। सन्ततिहरूले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्ति हुनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौँ पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। मिथिलाञ्चलमा जितिया पर्व मनाइँदै सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व हिजोदेखि मिथिलाञ्चलमा धार्मिक विधिपूर्वक सुरु। नेपाल र भारतको सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नहाखा विधि गरी हिजोबाट सुरु भएको।
महिलाले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जित महान र दिवंगत पितृलाई चिउरा, दही, अमोट र बिना प्रसादको रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने प्रचलन। यस पर्वमा यहाँका व्रतालुले बिगही, रातो जङ्गाहा, अंकुशे नदी तथा पवित्र पोखरी, लक्ष्मीसागर, वरुणसागर, भागर्भ सरोवर लगायत पवित्र सरोवर र नदीमा स्नान गरेर जितमहानको कथा सुन्ने चलन। आज बिहान 4 बजेदेखि उपवास बसी निराहार एवं निर्जल व्रत बसी शनिबार बिहान 10:30 बजेपछि मात्रै व्रतीले व्रत सम्पन्न गर्ने। मिथिला क्षेत्रमा पुत्र हुने प्रत्येक महिलाले जीवनमा यो पर्व अपनाउनै पर्ने चलन। भाद्रपदको शुक्ल अष्टमीबाट सुरु भएको 16 दिनसम्मको महालक्ष्मीको व्रत आजबाट समाप्ति हुँदै यी 16 दिनमा निष्ठापूर्वक लक्ष्मी माताको उपासना गर्ने उपासकले धन र समृद्धि प्राप्त गर्न सक्ने व्रतको रूपमा लिइने। धन र समृद्धिको दीर्घकालीनता मानव सेवा र सत्कर्ममा निर्भर हुने। नेवारी नाच जसलाई नाङ्गेचा प्याख र नेपालीमा शिव पार्वती वा नागेनाथ नाच भनिन्छ। प्रत्येक वर्ष भाद्र प्रतिपदा कृष्ण पक्ष 16 श्राद्धका दिनदेखि तृतीयाको दिनसम्म देवपतनमा शिव पार्वती नृत्य जात्रा हुने गर्ने। यो नृत्य जय बागेश्वरी मन्दिरमा आरती बत्ती बालिसकेपछि त्यहाँका पुजारी पालोवाला आई नास चोकमा नास पूजा गरिसकेपछि मात्र यो नृत्य आरम्भ हुने। शिवको मुकुट, तासको सुरुवाल, पार्वतीको जामा तथा शिरमा मुकुट आदिको अध्ययन गर्दा यो नृत्यको परम्परा किराँतकालीन सभ्यताको झलक दिने खालको रहेको। शिव बिना नारी रूपी शक्ति र नारी रूपी शक्ति बिना शिवको कल्पना पनि नहुनाले अर्धनारीश्वर एकाकार रूप नै शिव र शक्तिको अस्तित्वको प्रतीकको रूपमा यो नाच मानिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।